दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तर कमेन्ट बक्समा कमेन्ट छाड्न नबिर्सनुहोला। दर्शक महानुभाव, यतिखेर राजनीतिमा उथलपुथलको संकेत देखिएको छ। काङ्ग्रेस र एमाले बीच खटपट सुरु भएको छ। मङ्सिर 16 गते हुने उपनिर्वाचन अघि नै गठबन्धन सरकार ढल्ने संकेत देखिएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा आइरहेको छ। माओवादी केन्द्रले बोलाएको पदाधिकारी बैठकको उपनिर्वाचनका विषयमा छलफल हुने भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि उपनिर्वाचनमा पहिलो पटक होमिनेछ। काङ्ग्रेस एमाले बाहेक विपक्षी दलसँग चुनाव गठबन्धन गर्न एकीकृत समाजवादीले खुल्ला बाटो राखेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। नारिता, दोहा र दुबईमा नेपाल एयरलाइन्सको उडान समय परिवर्तन भएको छ। काठमाडौँमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल 10 घण्टा बन्द हुने भएपछि विमानस्थलमा यात्रुहरूको चाप अब कम हुने भएको छ। यसबारेमा पनि जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा चलेको छ। यसबारेमा पनि सत्य तथ्य जानकारी आजको समाचारमा। नेपाली बजारमा सुनको भाउ ह्वात्तै घटेको छ। अमेरिकामा नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचन जिते लगतै सुनको भाउ ओह्रालो लागेको हो। यसबारेमा जानकारी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि ओली सरकारले चलाउँदैछ डन्डा। जीवी राईलाई कसरी पक्राउ गर्दैछ ओली सरकार? यस्तो छ भित्रभित्रै ओली सरकारले जीवी राईलाई बचाउनुको कारण। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। र बालेन्द्र शाहसँग किन तर्सिन्छ ओली सरकार? काठमाडौँमा भेटियो नक्कली नोटको कारखाना, नोट बनाउने सोहिल शाक्य पक्राउ, ट्रम्पबारे तालिबानले दियो यस्तो सन्देश। काङ्ग्रेस र एमालेको शक्तिशाली संयन्त्र टुट्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। चाँदीको जस्तो देखिने नक्कली नोटको कारोबारमा संलग्न रहेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुर सूर्यविनायक नगरपालिका 8 सिपाटोल स्थित इन्द्र ज्वेलर्स सुनचाँदी पसलका सञ्चालक सोहिल शाक्य रहेका छन्। भक्तपुर नगरपालिका 7 बस्ने 30 वर्षीय सोहिल शाक्यलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरेको नेपाली 1000 र 500 दलको नोट देखिने चाँदीको नक्कली नोटहरू खोटा मुद्रा निर्माण गरी कारोबार समेत भइरहेको भन्ने सूचनाको आधारमा छापा मार्दा शाक्यलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनको पसलबाट सेतो प्लास्टिकले लेमिनेसन गरेको चाँदीको जस्तो देखिने नेपाली 1000 दरका 113 थान र 500 दरका 28 थान नक्कली नोटहरू फेला पारेको छ। हाल शाक्य पक्राउ परेपछि थप अनुसन्धान भइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिले नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य धनराज गुरुङमाथि अनुसन्धान गरी शीघ्र कारवाही गर्न सुझाव दिए पनि केपी शर्मा ओली नेतृत्वको सरकारले आलटाल गरिराखेको छ। समितिको प्रतिवेदनकै आधारमा प्रहरीले पूर्व उपप्रधान एवं गृहमन्त्री रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरी हिरासतमा राखेर अनुसन्धान गरिराखेको छ। तर समितिले दिएको निर्देशन काङ्ग्रेस सांसद गुरुङको हकमा भने कार्यान्वयन भएको छैन। सहकारी सम्बन्धी संसदीय छानबिन समितिको प्रतिवेदनको पृष्ठ नम्बर 438 मा लेखिएको छ, सहकारी संस्थाका तर्फबाट निज ज्योति गुरुङ र धनराज गुरुङ समेतका उप प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडामा उजुरी परी केन्द्रीय अनुसन्धान ब्युरोमा आएकोमा समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशित समेत गरेको छ। समितिले सरकारलाई 2081 भदौ 31 गतेको 66औं बैठकबाट यस्तो निर्देशन दिएको हो। 66औं बैठकबाट धनराज गुरुङ सहितलाई छानबिन गर्न, सहकारी सम्बन्ध विच्छेदलाई अनुसूचीमा राख्न, ज्योति गुरुङलाई विदेशबाट खोजी ल्याएर कारवाहीमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। समिति सभापति सूर्य थापाले भने उहाँ धनराज गुरुङको प्रत्यक्ष संलग्नता हो कि होइन भन्दा मित्री सहकारीको छानबिन समितिले 2075 सालमा 12 करोड 50 लाख व्यवस्थापक ज्योति गुरुङले हिनाबिना गरेको देखायो। जब सहकारीको नोटिसमा हिनाबिनाको विषय आयो 2076 सालमा धनराज गुरुङले सम्बन्ध विच्छेद गरेको कागजात हामीले पायौं। त्यसलाई हामीले सहकारी सम्बन्ध विच्छेद भनेका छौँ। फेक सम्बन्ध विच्छेद, विवाह, अंशबण्डा र साधारण सभाबारे मैले संसदमा पनि बोलेको थिएँ। धनराजजीको पनि त्यही कोटीको विषय हो।
समितिको प्रतिवेदन रासोपा सभापति रवि लामिछानेको हकमा कार्यान्वयनमा तदारुकता देखाएको सरकारले धनराज गुरुङको हकमा भने प्रमाण खोजिरहेको छ। गृहमन्त्री रमेश लेखकले पोखरामा गत कार्तिक 14 गते प्रमाणले गैरकानुनी काम गरेको देखिए कारवाही हुने बताएका थिए। धनराज गुरुङमाथि पनि अनुसन्धान हुन्छ। यदि प्रमाणले उहाँले गैरकानुनी काम गरेको देखियो भने कारवाही अवश्य हुन्छ। गृहमन्त्री रमेश लेखकले भने कोही व्यक्तिको नाम लिनै पर्दैन, तथ्य प्रमाणले जे देखिन्छ त्यही ढङ्गले अगाडि बढ्छ। जस जसले गल्ती गर्नुभएको छ उहाँहरूमाथि कडा कारवाही हुन्छ, गल्ती गर्नु भएको छैन भने हुँदैन। जबकि रवि लामिछानेको हकमा प्रहरीले पक्राउ गरेर छानबिन मार्फत प्रमाण सङ्कलनको काम गरिराखेको छ। धनराज गुरुङको हकमा सरकारले पक्राउ नगरी तथ्य प्रमाणको विषयलाई प्राथमिकता दिएको छ। संसदीय छानबिन समितिले मितिरी बचत तथा ऋण सहकारी संस्थाको ललितपुर स्थित कार्यालयमा पुगेर अनुगमन गरेको थियो। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले समितिमा दिएको बयानमा सहकारीका 9 जना सञ्चालकले अपचलन भएको रकम तिर्ने विषयमा धनराज गुरुङ र ज्योति गुरुङसँग छलफल गरेको बताएका छन्। ऋण जोखिम कर्जा उठाउन सकियो र ज्योति गुरुङबाट अपचलन भएको रकम फिर्ता लिन सकियो भने समस्या समाधान गर्न सकिन्छ। समिति सदस्य कुम्भराजले दिएको बयानमा भनेका छन्, संस्थाका सञ्चालक समितिका 9 जना सदस्यसहित माननीय धनराज गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङ बसेर संस्थाको समस्या समाधान गर्छौँ भन्ने मौखिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर पूरा भएन। हाल ज्योति गुरुङ कहाँ हुनुहुन्छ मेरो जानकारीमा हुनुहुन्न। धनराज र ज्योतिलाई एक ठाउँमा राखेर हामीले मगर सेवा समाज रानी बुवा छलफल गर्यौँ। त्यहाँ ज्योतिले गल्ती गरेको स्वीकार गरेकी थिइन्। उनले पैसा ब्याङ्क गएको बताएकी थिइन् भने यतिखेर धनराज गुरुङ भने गुपचुप बसेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुण्डा नायकको परिचय बनाएका गण्डकी प्रदेशका पूर्व मन्त्री तथा सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गे एकाएक फरार भएका छन्। ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतले दोषी ठहर गर्दै जेल सजाय सुनाए लगत्तै उनी हिजोदेखि बेपत्ता भएका हुन्। अर्का गुण्डा नायके चक्रे मिलनलाई खुकुरी हानेर ज्यान लिन खोजेको पुरानो मुद्दामा सर्वोच्च अदालतले दीपक मनाङ्गेलाई दोषी ठहर गर्दै 5 वर्ष जेल सजाय तोकिदिएको थियो। त्यस लगत्तै प्रहरीले उनको खोजी गरेको थियो, तर अहिलेसम्म फेला परेका छैनन्। उनलाई फरार सूचीमा राखेर खोजी गरिरहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता बाबुराम गौतमले मनाङ्गेसँग सम्पर्कको प्रयास भइरहेको जानकारी दिएका छन्। अलग अलग सिम कार्ड प्रयोग गर्ने भएकाले सम्पर्कमा समस्या परेको उनको भनाइ छ। यता सर्वोच्च अदालतको फैसलासँगै मनाङ्गेको सांसद पद पनि निलम्बनमा पर्ने निश्चित भएको छ। निर्वाचन सम्बन्धी ऐनमा फौजदारी कसुरमा अदालतबाट सजाय तोकिएका व्यक्ति उम्मेद्वार हुन अयोग्य हुने व्यवस्था छ। ऐनको दफा 13मा 5 वर्ष वा सोभन्दा बढी कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएको व्यक्ति निर्वाचनमा उम्मेद्वार हुन अयोग्य रहने स्पष्ट उल्लेख गरिएको छ। ऐनको यो व्यवस्थाले मनाङ्गेको प्रदेशसभा सदस्य पदको उम्मेदवारी गैर कानुनी ठहरिने भएकाले सांसद पद निलम्बनमा पर्ने देखिन्छ। अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि प्रदेश सभाका सभामुखले पद निलम्बन सम्बन्धी प्रक्रिया अगाडि बढाउने व्यवस्था रहेको छ। दीपक मनाङ्गे 2074मा पहिलोपटक सांसदमा निर्वाचित भएका थिए। अदालतमा मुद्दा विचाराधीन रहेको र फरार अभियुक्तको सूचीमा रहेका उनले त्यति बेला झुटा विवरण पेश गरेर उम्मेद्वार दिएका थिए। मुद्दा विचाराधीन रहेकै अवस्थामा उनी 2079 को निर्वाचनमा दोस्रो पटक प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। त्रिशङ्कु संसदको फाइदा उठाउँदै दुवै कार्यकालमा उनी पटक पटक मन्त्री भएका थिए भने सर्वोच्च अदालतले एकाएक उनलाई पक्राउ गरेर कारागार चलान गर्न आदेश दिएसँगै उनी सम्पर्कविहीन भएका छन् र यतिखेर उनी फरार सूचीमा रहेको भन्दै प्रहरीले उनको तीव्र गतिमा खोजी कार्य जारी राखेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका लागि भोलि शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द हुँदैछ। सोही कारण नेपाल एयरलाइन्सले जापानको नारिता, कतारको दोहा र युएको दुवै उडान समय तालिका परिवर्तन गरेको छ। नेपाल एयरलाइन्सका अनुसार काठमाडौँबाट 11:50 स्थानीय समयमा उड्ने जहाज अब 9:15मा उड्नेछ। नारिताबाट स्थानीय समय अनुसार 11:25मा उड्ने जहाज अब 9:25मै उड्ने नेवानियाले जनाएको छ। काठमाडौँबाट दोहामा रातको 11 बजे उड्ने जहाज अब 9:30 बजे उड्ने भएको छ। दोहाबाट 3:25मा उड्ने जहाज अब भने 2 बजे नै उड्ने गरी समय तालिका परिवर्तन गरिएको छ। काठमाडौँबाट 11:15मा दुबई उड्ने जहाज अब 9:35मा उड्ने गरी तालिका मिलाइएको समेत नेवानीले जानकारी दिएको हो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम ठगी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ प्रकरणपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच देखिने गरी असन्तुष्ट बढेको छ। लामिछाने पक्राउका लागि कांग्रेसको दबाव सामु प्रधानमन्त्री ओली निरीह बनेका थिए। कांग्रेस सभापति देउवाकी पत्नी आर्जु राणा देउवा विरुद्ध जसरी लामिछाने र उनको पार्टीले आक्रोश पोकेको थियो अनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए, त्यसको जवाब दिनका लागि लामिछाने पक्राउ गरिएको राजनीतिक वृत्तमा चर्चा छ। त्यसैमा महामन्त्री गगन थापादेखि गृहमन्त्री रमेश लेखकसम्म थपिएका थिए। त्यसले गर्दा लामिछाने पक्राउमा ओलीको चाहना भन्दा बढ्ता देउबाकी पत्नी राणा र थापा लेखकको दबाव रहेको विश्लेषण हुन थालेको छ। लामिछाने पक्राउका लागि नेपाली कांग्रेसको दबावलाई झण्डै एक महिना ओलीले टारेको पनि सरकार निकट स्रोतले बताएको छ। अन्तिममा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेशसँग सम्झौता गरेर लामिछानेलाई पक्राउ गरिएको दावी गरिएको थियो। नेपाली कांग्रेसले भने झैँ लामिछाने पक्राउ गर्ने अनि ओलीले भने झैँ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने गरी दुई दलबीच सहमति भएको स्रोतले दावी गरेको छ। तर अन्तिम समयमा ओलीले नेपाली कांग्रेसको लाइन अनुसार लामिछानेलाई पक्राउ गरे पनि कांग्रेसले अध्यादेश ल्याउन रोकिदिएको छ। त्यसैले यो प्रकरणपछि ओली र देउवाबीच अविश्वास बढेको छ। ओली निकट स्रोतका अनुसार पछिल्ला दिनमा नेपाली कांग्रेसले ओलीको काँधमा बन्दुक राखेर पड्काउन थालेपछि अविश्वास र दूरी बढ्न थालेको छ। यद्यपि सरकार ढल्ने गरी नै अविश्वास भने ढली नसकेको बताउन थालिएको छ। लामिछाने पक्राउपछि नेपाली कांग्रेसले दल विभाजनका लागि अध्यादेश ल्याउन रोक्नु नै ओली असन्तुष्ट हुने पछिल्लो कारण बनेको हो। ओलीसँग देउवाले दल विभाजन सम्बन्धी अध्यादेशका लागि सहमति जनाएका थिए। बालुवाटारमा भएको उनीहरूको छलफलमा सहमति जुटेको भए पनि अन्तिम समयमा कृष्ण सिटौला लगायतका केही नेताहरूको असहमतिपछि देउवा पछाडि हटेको स्रोतले बताएको छ। संस्थापन इतर समूहका नेता शेखर कोइरालाले पनि असहमति जनाएका थिए। त्यसमा सिटौलाले पनि ओलीको चालमा नलाग्न देउवालाई सुझाव दिएपछि अध्यादेश अन्तिम समयमा आएर रोकिएको स्रोतले बताएको छ। नेपाली कांग्रेसको स्वार्थ अनुसार लामिछानेलाई पक्राउ गर्ने तर आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याउन नपाएपछि ओली देउवासँग असन्तुष्ट हुनु अस्वाभाविक नभएको नेकपा एमालेका नेताहरूको भनाइ छ। ती नेताको भनाइमा लामिछाने पक्राउ चाहिँ कांग्रेसका कारण गरिएको तर नागरिक तहमा असन्तुष्ट र आक्रोश चाहिँ एमाले विरुद्ध पोखिएको छ। त्यसले गर्दा लामिछाने प्रकरणले एमाले र ओलीको बढ्ता क्षति बेहोर्नु परेको बुझाइमा ओली छन्। ओली राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर अशोक राई नेतृत्वको जसपाको व्यवस्थापन गर्नुका साथै विवादमा रहेका एकीकृत समाजवादी जनमत र नागरिक उन्मुक्ति पार्टी लक्षित थिए। तर त्यसो गर्दा भविष्यमा एमाले पार्टी ठूलो हुने सिटौला सहित कांग्रेसका अधिकांश नेताहरूको बुझाइपछि देउवा ब्याक भएको विश्लेषण भइराखेको छ। हुन पनि राई सहित यसको एउटा टिम एमालेमा जाने गरी नै छलफल अगाडि बढेको थियो। त्यसैले जे रणनीतिका लागि लामिछाने पक्राउ गरिएको थियो र देउवासँग सौदाबाजी गरिएको हो, त्यो काम नहुने मात्र होइन, पार्टीले थप क्षति बेहोर्नु परेपछि ओली असन्तुष्ट देखिएका हुन्। अध्यादेश प्रकरण मात्रै होइन, भारतसँग सम्बन्धका कारणले पनि ओली र देउवा बीचमा सुमधुर सम्बन्ध छैन। भारतसँग बिग्रिएको ओलीको सम्बन्ध सुधारमा कांग्रेस र परराष्ट्र मन्त्री आर्जु राणाको अपेक्षित भूमिका नभएको ओली निकटको बुझाइ छ। संयुक्त सरकार भएकाले प्रधानमन्त्री ओलीको सम्बन्ध सुधारमा आर्जु राणाले भूमिका खेल्ने ओलीको बुझाइ थियो। परराष्ट्र मन्त्री आर्जु राणाले पहिलो विदेश भ्रमण भारतबाट हुने र त्यही भारतमा उच्च सम्मान भएका कारण ओलीले बढ्ता अपेक्षा पनि गरेका थिए। तर ओलीसँग सम्बन्ध सुधारको प्रयास त परको कुरा, भारतबाट औपचारिक रूपमा प्रधानमन्त्री ओलीलाई निम्ता समेत आएको छैन। बरु यही बीचमा ओली चीन भ्रमणमा निस्कने चर्चा भने चलिरहेको छ। 2-6 मङ्सिरसम्मका लागि चीन 2 गतेदेखि 6 गतेसम्म मङ्सिरका लागि चीन भ्रमणको प्रस्तावित मितिबारे चर्चा भइराखेको छ। त्यति मात्र होइन, विपदको बेलाको अपजसको भारी पनि एक्लै ओलीको थाप्लोमा परेको छ। ओली अमेरिका भ्रमणमा रहेको बेलामा 11 भदौमा आएको बाढी पहिरो र डुबानको बेलामा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री रमेश लेखकको भूमिका शून्य अवस्थामा देखिएका थिए। उनी यतिसम्म कमजोर देखिए कि प्रतिपक्षी दलको नेता प्रचण्डले सर्वदलीय बैठक बोलाएपछि बल्ल सरकारले सर्वदलीय बैठक बोलाएको थियो। त्यो विपदमा कांग्रेसका मन्त्री र नेतृत्वको भूमिका नै प्रभावित देखियो, जसको असर ओली र उनको पार्टीलाई परेको छ। त्यसैले चर्को आलोचनाको घेरामा रहेका ओलीमा सरकारमा रहेको कांग्रेसका मन्त्रीहरूको भूमिका र काम गर्ने शैलीप्रति असन्तुष्ट रहेको एमाले स्रोतले बताएको छ।
ओली निकट एमाले स्रोतका अनुसार सरकारमा बसेर अपजसिलो कामप्रति काङ्ग्रेसबाट हुने त्यसको क्षति जति एमाले बेहोर्नु परिरहेकाले प्रधानमन्त्री ओलीमा एक प्रकारको असन्तुष्ट देखिएको छ। त्यसो त काङ्ग्रेसकै प्रयासमा उपसभामुख इन्दिरा राणालाई हटाउन खोजिएको थियो। राणालाई हटाएर नेपाली काङ्ग्रेसले आफ्नो उम्मेद्वार अगाडि सार्न खोजेको थियो। संवैधानिक परिषदमा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व नभएका कारण उसले ओलीलाई सहमत गराएर राणालाई फाल्न खोजेको थियो। अन्तिममा काङ्ग्रेस नै ब्याक भयो। राणालाई हटाउने प्रयासको अपजस र बदनामीको भारी पनि ओली एक्लैको थाप्लोमा परेको छ। संसदीयदेखि सडकसम्म ओली विरुद्ध चर्को असन्तुष्ट र आलोचना भइराखेको छ। त्यसको क्षति पनि ओलीको थाप्लोमा आएको छ। यस बीचमा आफ्नै कारणले पनि क्षति त बेहोरिरहेका छन्। जस्तो मिनबहादुर गुरुङसँग लिएको करिब 12 रोपनी जग्गा होस् वा कर्मचारी सरुवा देखिएको अस्वाभाविक चासो। गृहमन्त्री रमेश लेखकले प्रमुख जिल्ला अधिकारी सिडिओ सरुवामा अस्वाभाविक चलखेल गरिरहेका छन्। सहसचिवको दरबन्दी भएका जिल्लामा पनि उपसचिवलाई पठाएर रमेशले सरकारको बदनाम गरे। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले उद्योगीहरूलाई तिर्नुपर्ने भनेको बक्यौताको 25% धरौटी राखेर न्यायिक प्रक्रियामा जान पाउने प्रावधानलाई परिमार्जन गर्ने तयारी गरेको छ। उद्योगीहरूले तिर्नुपर्ने बक्यौताको 5% धरौटी राखेर न्यायिक प्रक्रियामा जान बाटो खोल्न लागेको हो। यो विषयमा प्राधिकरणको पछिल्लो सञ्चालक समितिको बैठकमा पनि छलफल भएको हो। यो विवाद टुङ्गोमा पुर्याउन सहजीकरण गर्ने ऊर्जा मन्त्री दीपक खड्काको चाहना छ। उनले यो प्रावधान संशोधन गर्नुपर्ने बताएका छन्। प्राधिकरणका एक अधिकारीले भने सम्भवतः यो विषयमा छिट्टै निर्णय हुन्छ। यो निर्णय भयो भने उद्योगीहरू बक्यौताको 5% धरोटी राखेर पुनरावलोकन समितिमा आउन सक्छन्। त्यहाँबाट निर्णय भएपछि अदालत जाने बाटो खुल्छ। अहिले अदालतले पुनरावलोकन समितिमा नगई आएको भन्दै उद्योगीहरूलाई स्टे अर्डर दिन अस्वीकार गर्दै आएको छ। ती अधिकारीका अनुसार सञ्चालक समिति सकारात्मक भएर छिट्टै निर्णय भएर आउनेछ। उद्योगीहरू अदालत जाउन् भन्ने प्राधिकरणको पनि चाहना हो। अदालत बाहेकले यो विषयमा निर्णय गर्न सक्ने अवस्था नै छैन। प्राधिकरणका ती अधिकारीले भने अब अदालतले गर्ने फैसलाले यो विवाद समाधान हुन्छ। ऊर्जा मन्त्री खड्काले यो विवाद समाधानका लागि सरकारले मध्यमार्गी बाटो अपनाउन लागेको बताउँदै आएका छन्। उनका अनुसार थोरै रकम धरोटी राखेर अदालत जाने बाटो खोल्न लागि हो। उनले यो विवाद समाधानका लागि धरोटी घटाउनु पर्ने प्रस्ताव ल्याएका हुन्। सरकारले मध्यमार्गी बाटोतर्फ डेडिकेटेड ट्रङ्क लाइनको विषयमा प्राधिकरण र उद्योगीहरू बीचको विवादलाई समाधान गर्छ। अब सरकारले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद समाधानको लागि व्यवसायी अदालत जाने बाटो सरकारले सहजीकरण गर्नुको विकल्प छैन, मन्त्री खड्काले भने। उद्योगी व्यवसायीहरूले प्राधिकरणलाई तिर्नुपर्ने रकमको 25% धरोटी राख्नुपर्ने प्रावधानलाई परिमार्जन गरी थोरै रकम धरोटी राखेर न्यायको लागि अदालत जाने बाटो सहजीकरण गर्नु उत्तम विकल्प समेत रहेको छ। ऊर्जा मन्त्री दीपक खड्काले उद्योगीहरू पुनरावलोकन समितिमा आउँदा काटिएका उद्योगहरूमा लाइन जोडिने र उद्योगीहरूलाई अदालत जाने बाटो खोल्ने भन्दै प्रस्ताव ल्याएका हुन्। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने पुनरावलोकन समितिमा आउँदैमा लाइन जोड्ने पक्षमा छैनन्। उनी लिखित निर्देशन नआएसम्म काटिएका उद्योगमा लाइन नजोड्ने अडानमा रहेका छन्। साथै पुनरावलोकन समितिमा गएपछि कागजात हेरेर निर्णय हुन्छ। उक्त निर्णय चित्त नबुझी अदालत जान पाइन्छ। उद्योगी र प्राधिकरणबीच डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विवाद चलिराखेको छ। प्राधिकरण जसरी पनि बक्यौता उठाउने पक्षमा छ भने उद्योगीहरू टाइम्स अपडेट TOD को विवरण मागिरहेका छन्। बक्यौता नतिरेको भन्दै प्राधिकरणले तिहार अघि 34वटा उद्योगको लाइन काटेको थियो। 34 उद्योगको लाइन काट्दा प्राधिकरणले जसरी पनि असुल उपर गर्न सकिने भन्दै सरकारी उद्योगको लाइन भने काटेको थिएन। कुल 49 उद्योगमध्ये 7वटाले अदालतमा स्टे अर्डर लिएका छन्। 12 उद्योगले यसबीचमा बक्यौताको पहिलो किस्ता तिरिसकेका छन्। बक्यौताको पहिलो किस्ता तिरेका उद्योगमा भने लाइन जोडिएको छ। 2 सरकारी उद्योगको लाइन काटिएको छैन, बाँकी उद्योगको लाइन काटिएको छ। प्राधिकरणले लाइन काटेपछि उद्योगीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेका थिए। भेटमा उनीहरूले समस्या समाधान गरिदिन माग गरेका थिए। ओलीले उद्योगीहरू मर्कामा परेको भन्दै दीर्घकालीन समाधान दिने आश्वासन दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपतिको निर्वाचनमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि सुनको भाउ भने ठूलो गिरावट भएको छ। अमेरिकी डलरको भाउ बढ्दा र शेयरमा उछाल आउँदा सुनको मूल्यमा भने गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदी मूल्यमा आएको उच्च गिरावटले नेपालमा पनि प्रभाव देखिएको छ। सो अनुसार बिहिबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 4000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको मूल्य प्रति तोला 1,64,500 रुपियाँ निर्धारण गरेको छ। बुधबार प्रति तोला 1,68,500 रुपियाँमा कारोबार भएको थियो। यसैगरी चाँदीको मूल्य पनि तोलामा 55 रुपियाँले घटेको छ। बुधबार प्रति तोला 2025 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार भने 1960 रुपियाँमा कारोबार भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा निर्वाचन जिते लगतै अब सुनको मूल्य ओह्रालो लागेको हो। आज एकै दिन 4000 लागेको सुनको मूल्य भोलि पनि त्यही रफ्तारले घट्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हवाई भाडा वृद्धिले नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिक मारमा परेका छन्। दिनको 1500 नेपाली रोजगारीका लागि हवाई मार्ग हुँदै विदेशिने गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले धावन मार्ग विस्तारका लागि भन्दै विमानस्थल सञ्चालन समय घटाएपछि विदेश वायुसेवा कम्पनीले काठमाडौँ उडानमा कटौती गरेका छन्। यसको प्रत्यक्ष असर हवाई भाडामा परेको छ। कार्यालयले धावन मार्ग विस्तार सम्बन्धी निर्माणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि चैत्र 18 गतेसम्म राति 10 बजेपछि बिहान 8 बजेसम्म दैनिक 10 घण्टा उडान बन्द रहने जनाएको छ। यसले अन्तर्राष्ट्रिय उडानमा व्यापक कटौती भएको छ। नेपालीहरू बढी ओहोर दोहोर गर्ने दिल्ली, दुबई, क्वालालम्पुर, दोहा लगायतका गन्तव्यको हवाई भाडा 4 गुणासम्म बढेको छ। त्यसमा पनि नेपाली श्रमिकको रोजगारीको प्रमुख गन्तव्य मलेसिया र खाडी मुलुकको हवाई भाडा अस्वाभाविक रूपमा बढेको छ। त्यसको प्रत्यक्ष मारमा नेपाली श्रमिक परेका छन्। सरकारले लागू गरेको फ्री भिसा फ्री टिकटको नीति सबै रोजगारदाताले पूर्ण रूपमा लागू नगर्दा धेरैजसो श्रमिकले हवाई भाडा वृद्धिको मार खेप्नु परेको छ। खाडी र मलेसियामा करिब 4% श्रमिक मात्र शून्य लागतमा गइराखेका छन्। खाडी तथा मलेसिया उड्न हवाई कम्पनीले सामान्यतया 30 देखि 35 हजार रुपियाँमा नियमित टिकट उपलब्ध गराउँदै आएका थिए। अहिले यो टिकटको मूल्य 70 देखि 90 हजार रहेको श्रमिकले बताएका छन्। हवाई भाडा वृद्धिले वैदेशिक रोजगारमा जाने श्रमिकको लागत शुल्क झन बढेको छ। पहिला हवाई शुल्क सस्तो थियो। नेपालबाट 30,000मै दुबई उड्न पाइन्थ्यो। अहिले टिकट पाउने मुस्किल छ। यो पटक 85,000 रुपियाँ तिर्नुपर्ने इटहरीका श्याम थपलियाले बताएका छन्। वैदेशिक रोजगार ऐन 2064 को दफा 22 अनुसार वैदेशिक रोजगारीमा जाने श्रमिकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नुपर्ने बाध्यकारी व्यवस्था छ। तेस्रो मुलुकको विमानस्थल ट्रान्जिट मात्र प्रयोग गर्न पाइन्छ। दिल्लीबाट उड्नका लागि नेपाली दूतावासबाट एनओसी लिनुपर्ने हुन्छ। सीमित एयरलाइन्स कम्पनीको मिलिमतोमा कृत्रिम आभास सिर्जना गरी कालो बजारी मार्फत अस्वाभाविक रूपमा टिकटको मूल्य वृद्धि गरेको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आरोप छ। त्रिभुवन विमानस्थल स्तरोन्नतिको बहानामा एयरलाइन्स कम्पनीहरूले टिकटको कालो बजारी गरे यसको प्रत्यक्ष मार वैदेशिक रोजगारीमा जाने श्रमिक परेका छन्, सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले भनेका छन्। व्यवसायीका अनुसार हवाई भाडाको अत्यधिक वृद्धिले कतिपय रोजगारदाता पछाडि हट्न थालेका छन्। केही राम्रा कम्पनी छन् जसले टिकट दिन्छन्, तर हवाई भाडा दोब्बर परेपछि उनीहरूले निश्चित रकम मात्र बेहोर्छन्। रोजगारदाता कम्पनीले टिकट खर्च नबेहोर्दा यसको भार श्रमिकले बेहोर्नुपर्ने निश्चित बनेको छ। भारत, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानबाट खाडी तथा मलेसिया उड्ने हवाई भाडा कम छ। दिल्लीबाट दुबईको हवाई भाडा 26,000 देखि 30,000 रुपियाँ, बङ्गलादेशबाट 23,000 देखि 26,000 रुपियाँसम्म मात्र छ। नेपालबाट भने 90,000सम्म तोकिएको छ। हवाई टिकटको मूल्य वृद्धिले नेपालबाट वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि आर्थिक रूपमा कठिनाई भएको सुरक्षित आप्रवास सञ्चालन अध्यक्ष चिरञ्जीवी बरालले बताउँछन्। हवाई भाडा जथाभावी वृद्धि हुँदा विदेश जाने श्रमिकको लागत वृद्धि हुन्छ, उनीहरूमाथि थप ऋणको बोझ पर्छ, परिवारमा थप आर्थिक तनाव निप्टाउँछ। यसलाई व्यवस्थापन गर्नुपर्ने उनले माग गरेका छन्।